So hello guys, one second, फेरि तपाईँलाई स्वागत छ आजको राइजिङ भोइस इन्टरटेनमेन्टको भिडियोमा है। रिसेन्टली यिनीहरूले अपलोड गरेको रहेछ है। I hope यो भिडियो दामी छ होला है, हमेसा दामी नै हुन्छ होइन गाइज। हेर्दौँ यो भिडियोलाई है, टाइम वेस्ट नगरिकन।
जुवान जाने मन हसिन दिलरुबा यता देखो बला आज मसी बेला खोज्न फेर मिङदाङ हरलुजी।
मातेको एक्टिङ आज भक्तेको बिजोग छ त, तनाव छ तनाव।
मिङदाङ।
भाउजू, भाउजू, एक मग चिया खाइदिउँ न हौ। एक
दादा चाहिँ देख्दैनस् तैँले? त्यत्रो बाघ जत्रो दादा, बाघ जस्तो देख्दैनस्?
एक्टिङ कडाइ छ भक्तेको,
भाउजू भन्नु सजिलो पर्छ कि, अनि त्यही भएर भाउजू भाउजू भन्दै आएको नि। दाजु देखेँ नि तिमीलाई यहाँ, तिमी माथि रहेको थियौ, त्यही भएर अलिक कुरा मिल्दैन भनेर नि।
म सधैँ मात्छु है, मसँग कुरा मिल्दैन भनेपछि सधैँ भाउजूसँग कुरा मिल्छ होला तेरो। याद गर्दैछु तँलाई।
भक्तेले याद गर्दैछ है।
हेत, त्यो दाजु चाहिँ जहिले पनि उल्का उल्का कुरा गर्छ हौ।
ओइ भइसकेको श्रीमती, तेरो भाइ आएको छ, तेरो भाइले चिया दे.
के साह्रो कराउँदैछ यो मान्छे?
भइसकेको श्रीमती।
ल
सो गाइस है, अलवेज होइन, म चाहिँ सेयर गर्नु लाउँछु कमेन्टमा है, कसको एक्टिङ राम्रो लाग्छ है कुन भिडियोमा होइन, जुन चाहिँ पनि भिडियो बनाउँछु होइन,
तिमीहरूको बुझ्दैछु म, तेरो नि तेरो तँ फ्यामिलीको मुस्कान त हौ, मुस्कान त कातिल छ त कातिल।
कमेन्टमा चाहिँ सेयर गर्नु पऱ्यो गाइस है, नामसहित है। कातिल कातिल मुस्कान।
छिटो चिया खान जातो, योसँग हिसाब किताब पो छ त।
एन्ड वान मोर थिङ है, जो जो पनि नयाँ हुनुहुन्छ प्लिज है सपोर्ट गरिदिनु होला है,
त्यो मान्छे त जहिले पनि भाइसँग उयो गर्दो रहेछ है।
सपोर्ट गरिदिनु होला जति पनि नयाँ हुनुहुन्छ, जतिले नयाँले हेर्नुहुँदैछ है, सेयर सपोर्ट सब्सक्राइब गरिदिनु होला है।
भाइ सधैँ यहाँ चिया खान आउँछ र म त है भाइ।
आमामा, हाम्रो भाउजूले चिया चाहिँ मिठो बनाउँछ है। हाम्रो दाजुले पाएको नि है यत्तिको बुढी हेर, राम्रीमा राम्री, फेरि संस्कारी, फेरि ठुलो सानोसँग कसरी बोल्नु भनेर हाम्रो भाउजूलाई याद छ। हाम्रो दाजुले पाएको है यस्तो महत्त्व भए पनि। ल है दाजु, है भाउजू, ल दाजु म गएँ हौ, ल भाउजू गएँ है।
ल ल भाइ आउँदै गर है।
हेराइ भिलेन छ हेराइ,
जानु नि सँगै, सँगै जानु नि तिम्रो देवर, तेरो देवरसँग जान।
यसलाई चाहिँ के भन्छ, आँखा लाग्यो,
म चिन्दैछिस् त, के मिसाइदिनेछिस् तेरो चियामा? खुसी हुन्छस् त, हाँस्दै बोल्दैछिस् त, पुरै सर्काउँदैन तेरो देवरले।
अनि तिमीले त कहिले सर्काएको छौ र? रक्सी खानै पुग्दैन, ठिकै भट्टी जाने ठिकै
बेसी नबोल्ने फुलमा,
भाइहरूसँग मात्रै बसेको मान्छे।
नाम पनि खतरा है फुलमाया।
बेसी नबोल्ने, लिपस्टिक लगाउँदै खुसी त्यसका देवर आउँदाखेरि
अन्त के रिसिनु मरिसिनु?
मसँग कहिले हाँसेर बोलेछस्?
तिमीले हाँसाउनु पनि जान्नु पर्यो नि, खालि रक्सी खाएर आएको छौ, कराएको छौ।
साला जानु नि सँगै, माया लाग्यो भने।
तिमी पनि त्यो रक्सीको भट्टीसँगै जानु नि।
एक्टिङ चाहिँ खतरा मातेको चाहिँ भक्तेको,
बेसी मुख नलाग कि अहिले तेरो हिलले तेरो निधारमा नि अहिले पिल बनिदिनु त भेट्ला अहिले।
तिम्रो भेट्छु अहिले। रक्सी खायो आयो याङ याङ गर्यो, काम कुछ केही छैन, डुलेको छ डुलेको छ, रक्सी खानु बाहेक अरू केही जान्दैनौ तिमीले है। रक्सी खानु पायो भने पुग्छ।
बाघलाई स्याल खानु नसिका तैँले
दाइले खतरा पाएर
सानो किन चुप लाग्नु मान्छे, किन चुप लाग्नु?
भेट्ला, चुप लाग। बेसी नै हुँदैछ है, बेसी।
तिमी त भाइहरूसँग मात्र लगाइबस्छ ल।
बिस्तारै गर, तेरो बाउले बनाएर ल्याइदिन्छ नि यो, मेरो खुन पसिनाले बनाएको मलाई पाउँछ है।
भाउजू घाँसमा नजाने, जाउँ है।
आइपुगे देवर,
मैले अघि काटिले नि, तिमी खालि जाउ न ल, भोलि सँगै जाउँ न, नरिसाउ है।
कसले के काट्ने, घाँस काट्नु जान्छ
हिँड्नु सकेको छैन भक्ते,
ए मुर्दा, एक्लै घाँस काट्नु जानु सक्दैन त? तैँले रोटीमा त कति बोल्ला, तेरो थोप्ला पोल्छु अहिले। तँ फ्याँक्ने अझ तिनी भन्छ नि साला, भोलि जान्छु, आज भ्याइन अघि काट्ने, सधैँ जान्छस् तिमीहरू घाँस काट्नु?
खतरा।
के गफ गर्छस् तिमीहरू घाँस काट्दाखेरि? बेलुका भएपछि यो हराउँछ, यो अलक्षिणी यो हराउँछ।
तिनटा खसी लगेर मात्रै तँलाई ल्याएको नि, तेरो बाउ सानो घिचु थियो, घिचुवा थियो।
हे त्यो दाजु चाहिँ रहेछ जहिले पनि उल्टा उल्टा खेप्दो रहेछ।
है
भाउजू र म त सँगै खालि पो जान्छौँ त, पर कहाँ सँगै घाँस काट्छौँ त हामी। हामी केटी पाउँदिन, कन्नी केटाहरू कति छ नि केटीहरू। फेरि तिम्रो बुढी कसले लगिदिन्छ हौ?
तनाव छ भक्तिलाई,
भाउजूसँगै जान्छ र पो हामी जाउँ भाउजू घाँस काट्नु भन्छौँ त। तिमीले घाँस काटेको छौ, भाउजूले घाँस काट्छ र पो सोधेको त। आधी बाटोसम्म भए पनि साथी हुन्छ, तिमी त घाँस काट्नु जान्दैनौ, तिमीलाई किन सोधिरहनु म? भाउजू जान्छ र पो सोधेको त हौ।
कुनै कुनै गएको छुइनँ, देखेको छुइनँ, बुझेको छुइनँ हो। अन्त कन्ने केटाको त हिजो आज भरोसा हुँदैन त भाइ, बुझिस्? अर्काको बुढी थपक्क उठाएर चलिदिन्छ हिजो आजको त।
पुरा एक्सपिरियन्स छ है भक्तिलाई।
अनि यो मैले अस्ति घाँस काट्नु जान्छु भन्दाखेरि यसले नदिएको, बस्छु तिमी बिमार छ म आफै जान्छु अरे। तँसँग भेट्दो रहेछ र त मलाई घाँस काट्नु दिँदैन रहेछ त। सिक्कल पनि पक्रिनु किन दिँदैन? बुझ्दैछु बुझ्दैछु म बुझ्दैछु।
यो भक्तिले
यो बाथरुम सिक्कले हानिराखिदिन्छ र पो, कस्तो खाने रहेछ हौ।
बाघलाई स्याल खानु नसिका नि, नसिका। अब भाइ चोत्या त तँ फ्याङ्ने लाले भएर हुन्छ, घुसी बिर्सिँदैछ जस्तो लाग्दैछ कि।
कहाँबाट भेट्यो डाइलग फेरि भक्तिले?
यसलाई म कुन दिन टुक्राउनु त टुक्राउँछु म, अचनामा राखेर नि च्याक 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 पनि टुक्राउँछु म। तालेर आइज भित्र।
यो मान्छेले जहिले यसो गर्छ, कोही आउनु हुँदैन घरमा, आँखा लाउँछ वाक्कै लाग्दो, भाइहरूसँग आँखा लाएर नराम्रोसँग बस्नु दिन्छ, वाक्कै दिक्कै पार्छ। आमा बाबाले त भन्दै थियो नि बिहा नगर नानी भनेर, फेरि खप्पर फुटेको।
के चाहिँ नमिलेको छ्या, यो कस्तो पनि।
नमिलेको के मिलेन फेरि?
ए कहाँ
कहाँबाट आइस है भक्ति?
कहाँबाट आइस तँ?
यहाँ हौ, तेरो बुहारीलाई यसो त्यो अस्ति अचार त बनाएको थियो कि मेरो बुढीले, त्यही दिइकिन आएको। ल ल गएको ल, बेसी नखा यस्तो, बुढीलाई पनि याद गर्ने अलि।
अब के कुरा छ फेरि?
मातेर घरि बुढी कुट्छ भनेको सुनेको थिएँ, बुहारी बिचरा सिधा छ, त्यसो नगर है। ल भक्ति।
अचार दिन्छु तँ आएको यहाँ।
अँ म यता उकालो आउने कामै थियो कि, अन्त अचार पनि बुढीले पुऱ्याइदिए भने नि त ठिक्कै, अनि त्यही पुऱ्याइदिएको नि।
अब फेरि निकाले कुरा के
त्यो बुढीले चाहिँ बेसी उयो नगर्ने।
तेरो बुहारी चाहिँ आउनु सकेन रे अचार दिनु यहाँ
तेरो चाहिँ कहाँबाट बुहारी पर्यो, मेरो भाउजू पर्दैन तेरो।
आउनु सकेन रे।
के भनेको यसले चाहिँ? अब मेरो आउने काम थियो नि त अन्त। त्यो बुहारीहरू चाहिँ ज्यादा उयो नदिए, तक्दी नदिए बिचरालाई।
सिरियस छ।
माथि हेड मास्टरलाई पो धोक्चाउनु पर्ने छ।
के भन्छ फेरि यसले?
को छ हेडमास्टर?
केही नगर है, बुहारीलाई ज्यादा आँखा नलगानी।
यसले फेरि हाफ प्यान्ट पो तान्दै जाँदै थियो। फेरि त्यसको भाउजूले पनि त अचार ल्याइदिनु सक्थ्यो थियो। यही अचार ल्याउनु आउने, दिनु आउने, हाफ प्यान्ट पनि तान्दै जाने।
नाइन्टिज भयो फेरि हो।
कुछ त गडबड हे दया हे भक्ति।
कुछ त गडबड है सिआइडी।
ओइ नाका छोरी, बाहिर निस्की भनेको बाघलाई स्याल खानु सिकाउँछस् तोरले? बाघलाई स्याल खानु सिकाउँछस् तोरले? ए निस्के निस्के भनेको, निस्के भनेको बाहिर।
अनि के भयो, किन चाहिँ कराउँदै आएको तिमी? बाटोबाट गएको छोकरा के भयो?
अचार मिठो भयो तिमीलाई कि अमिलो भयो अचार? आँपको अचार थियो कि लसुनको?
दया
लसुन आँपको थियो।
के बोलिरहेको? कुन चाहिँ अचारको कुरा गरेको तिमी?
भर्खर चित्रले तिमीलाई अचार, चित्रले अचार ल्याइदिएको थियो त आँपको कि के को?
त्यो भाउजूले घरमै अचार बनाएको अरे कि, अन्त चिते दादालाई पठाइदिएको अरे हौ भाउजूले।
अन्त त्यो अचार पुऱ्याउनु चाहिँ भाउजू नै आउनु सकेन अरे।
चित्रे दादा आउनु पर्ने, हापेन तान्ने।
कुछ लजिक छ बातमा है।
तिमीहरूको के छ के चल्दैछ मलाई यहाँनिर खुलस्त मनले भनिहाल हो। भन्छस् भने राम्रो मुखले भन्, फेरि बाघलाई स्याल खानु नसिकाइ तिमीहरूले। ल
होइन, यो मान्छेले के कुरा गर्छ? चित्र दादाले हाफपेन्ट तान्दै जाओस् कि जेसो गरोस् कि मलाई के त मलाई भाइहरूसँग त आँखा लायो लायो, अब हुँदा हुँदा दाजुहरूसँग आँखा लाउनु थाल्यो है। म त कस्तो खालको बुढा पायो, दिनरात आँखा लाउने, दिनरात माछा। त्यति हो काम, आँखा लाउनु बाहेक केही काम छैन है तिम्रो। कुन दिन छोडछाडबाट चल्दैछ अन्त ढुक्कै हुन्छ।
जा चल्दी बा चल्दे जा, तँ जस्तो जाँदाखेरि मलाई केही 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 हुँदैन। चल्दे, तेरो जरुरत पनि छैन भनौँ म त। के म गरी खान सक्दिनँ? तै मात्र छस् यो धरतीमा एक्लो केटी हो। तँ जस्तो बुढी त चारटा बुझिस्, चारटा कति र चारटा दह पऱ्यो भने छवटा।
ल्याउने भयो भक्तिले अब नि।
साला बाघलाई स्याल खान सिकाउँदो रहेछ। कुनै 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 तेरो अचार, तेरो घाँस काट्ने तरिका, अचार ल्याउने र लाने तरिका म बुझ्दैछु।
गाइस भिडियोलाई चाहिँ सपोर्ट गरौँ है जति सक्दो है ल, सेयर गरिदिउँ है, सब्सक्राइब गरिदिउँ है, एन्ड
चल्दै चल, जा जा जान्छस् भने चल्दे। तँ जस्तो बुढी चारटा।
कमेन्टमा आफ्नो विचारहरू लेखौँ है गाइस।
ओइ यता हेर, तँ जस्तो बुढी नि चारटा चारटा।
चारटा
कहाँ कुन चाहिँ पाप बोकेछु नि मैले यो जस्तोसँग बिहा गर्नु परेको, यो त मरे हुन्थ्यो नि, कालले बिर्सेको।
ए
पाप चाहिँ नि तैँले भोगेको होइन, पाप चाहिँ मैले भोगेको। कसले? मैले।
एक्टिङ डर लाग्दो छ रे भक्तको यार गाइस यार,
बुढा जिउँदै हुँदा हुँदा तैँले बुढाको आँखा छल्छस्, बाघलाई स्याल खान सिकाउने?
बर्बादै गरे आँखा लगाएर
तँ जस्तो बुढी त नि चारटा।
चारटा ल्याउने भयो।
के तँ जस्तो बुढी तान तान, तँ जस्तो।